दुई तिहाईको सरकार थियो भदौको 23 गतेसम्म। त्यो दुई तिहाईको सरकार भएको बेलामा जम्मा 40-45 हजार युवाहरू सडकमा उत्रिने बित्तिकै यस्तो रह्यो कि त्यो दुई तिहाईको सरकार तासको महल झैँ गरी ढल्यो र यस्तो स्थिति आयो कि एक दिन त मानौ 24 गतेको स्थिति हेर्दा मलाई लाग्छ नेपालमा राज्य छैन, राज्य छैन, जसले जे गरे पनि हुने भयो भन्ने अवस्था थियो। सडकमा जसलाई जे मन लाग्यो त्यही गर्दै थिए। कसैका घर आगो लगाउनु मन लाग्यो आगो लगाउँथे, सिंहदरबार जल्यो, राष्ट्रको सबभन्दा केन्द्रीय सचिवालय, सर्वोच्च अदालत जल्यो, हाम्रो सर्वोच्च न्याय दिने निकायको सर्वोच्च स्थान जल्यो, राष्ट्रपति राष्ट्रको सबभन्दा एक नम्बर मान्छे हो, राष्ट्रपति जो राष्ट्रको प्रमुख हो, राष्ट्रपतिको निवास जल्यो, सेनाको पहरामा बसेको राष्ट्रपतिको निवास जल्यो, अख्तियार जल्यो, सारा अदालतहरू जले, सिडिओ कार्यालयहरू जल्यो, प्रहरीका कार्यालयहरू सबै जले। वास्तवमा भन्नुहुन्छ भने यो कहाँबाट आएको यो शक्ति हो त?